आज कसले के बोले?
निर्वाचन मुखैमा आइपुगेको छ। मलाई खुसी छ। सबभन्दा पहिला जेनजी आन्दोलनपछि देखा परेको परिस्थिति, नयाँ परिस्थितिमा सार्वजनिक रूपमा अगाडि बढ्ने र यो देशलाई सहज निकास दिने अब निर्वाचन मात्रै सबभन्दा राम्रो विकल्प हो। अन्य विकल्पतिर सोच्यो भने देश फेरि अर्को दुर्घटनामा पर्न पनि सक्छ भन्ने पहिलो पार्टी र नेतृत्वको हैसियतले अहिले हामी आज निर्वाचन प्रक्रियामा बन्द सूची प्रस्तुत गर्दै गर्दा म खुसी व्यक्त गर्न चाहन्छु र सबै राजनीतिक दलहरू पनि विभिन्न रूपमा उतार चढावहरू हुँदै अहिले निर्वाचनबाट नै देशमा राजनीतिक स्थायित्वतिर, स्थिरतातिर र अनि विकासको एउटा नयाँ प्रक्रियातिर लान सकिन्छ भनेर सबै सहभागी हुने जो वातावरण बनेको छ, म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु।
हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा महत्त्वपूर्ण क्षेत्र हो पर्यटन क्षेत्र। हामीले भन्दै आएका छौँ, गर्दै पनि आएका छौँ। त्यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ, अझै कसरी हाम्रो राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ, त्यसका निम्ति यो कानुनले कसरी सहजीकरण गर्न सक्छ भन्ने कुरामा ध्यान दिएर नै यसलाई परिमार्जन गर्नुपर्ने देखिन्छ। हाम्रो पर्यटन विकासलाई हामीले हाम्रा स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्छ। त्यस खालको प्रावधान चाहिँ यो विधेयकले अलि ल्याएको छैन भन्ने लाग्छ। प्रदेशसँग अलिअलि जोड्न खोजेको छ, तर स्थानीय तहसँग अलि राम्ररी जोडिएको छैन। स्थानीय तहसँग हामीले चाहिँ पर्यटनलाई जोड्नै पर्छ।
वास्तवमा आन्तरिक पर्यटन, म हिजो मात्रै पोखराबाट आउँदाखेरि त्यहाँ मैले होटल व्यवसायीहरूसँग कुरा गर्दा करिब करिब हिजो आज भोलिकोमा 80% भन्दा बढ्ता आन्तरिक पर्यटकहरूले होटलहरू खचाखच भरिएको अवस्थाहरू र रेस्टुरेन्टहरूमा उहाँहरू गएको र उता पुनहिलतिर जाने पनि भिड मैले देखेको। त्यहाँ सोद्धा कुरा गर्दाखेरि अहिले आन्तरिक पर्यटनलाई अलिकति सुविधाजनक बनाइदिने हो, जस्तो अब कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पारेर आन्तरिक पर्यटनलाईमा भएका खर्चहरूमा करको मिना गरिदिने हो भने त्यसले धेरै हदसम्म हामीहरूलाई सहयोग पनि हुन्थ्यो भनेर पनि पर्यटक व्यवसायीहरूले आफ्नो कुराहरू राख्नुभएको कुरा, अहिले उद्योगको रूपमा सुविधाहरू प्रदान गर्ने कुराको सम्बन्धमा मान्यज्यूहरूबाट एउटा सुझाव पनि आएको छ। त्यो स्पष्ट रूपमा अहिले हामीले पर्यटन उद्योग भनेर भनेका छौँ, तर उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा त्यो पर्यटन उद्योगहरूलाई दिइएको देखिएको छैन। यो पहिले हामीसँग भएको कानुनले ती कुराहरू पनि त्यहाँ उहाँहरूले उठाउनु भएको छ।
कतिपय कुरामा हाम्रो खरिदमा जुन समस्या देखेको छ नि, त्यो चाहिँ फेरि कस्तो पनि छ भने कति त जानाजान बदमासी गरेर पनि होला, तर त्यो चाहिँ सानो सङ्ख्यामा छ। धेरै चाहिँ के भने एउटा प्रदेशले 60 रुपियाँमा किनिदियो, यहाँ टेन्डर गर्दाखेरि 82 रुपियाँमा आयो भने किन आयो, 12 रुपियाँ बढी आयो अथवा त्यस्तै, एक्ज्याक्ट त्यो फिगर होइन, तर त्यस्तै गरेर त्यो विभिन्न प्रदेशमा किनिदिँदाखेरि र केन्द्रमा खरिद गर्दा त्यो भाउहरू नमिलिदिँदाखेरि अनि कुनै कम्पनीले टेन्डर हाल्न पाएन भने त्यसको रिसमा तुरुन्तै गएर कम्प्लेन गरिदिइहाल्ने, त्यस्तो रहेछ। त्यसले गर्दाखेरि यसपालि हामीले गत वर्षदेखि 2 वर्षदेखि हामीले सुत्केरी गर्भवती महिलाहरूलाई चाहिने आइरनसम्म पनि किन्न नसकेको अवस्था छ। त्यसकारण त्यस्तो जटिल अवस्थाहरूमा एउटा समस्याको समाधान गर्ने उपाय चाहिँ देशभित्रकैहरूलाई बोलाएर ल तपाईँहरूको औषधि हामी किन्छौँ, यो प्रकारले किन्छौँ भनेर मूल्य र परिमाण निर्धारण गरेर त चाहिए किने, नचाहे चाहिएन नि। बिमाबाट विभिन्न अस्पतालमा बिमाको छुट्टै औषधि काउन्टर राखेको छ, हामी टोटल डाटा निकालौँ।
दलित मैत्री ऐन नियमहरूको र नियमहरूको कार्यान्वयनका लागि सरकारलाई घचघच्याउँदै दलित समुदायको परम्परागत सिपलाई आधुनिकीकरण गर्दै आर्थिक आत्मनिर्भरताका कार्यक्रम अघि बढाउने विश्वास लिएको छु। छुवाछुत र जातीय विभेद जस्ता सामाजिक अपराधलाई पूर्ण रूपमा अन्त्यको लागि स्थानीय स्तरसम्मै सचेतना र कानुनी उपचार पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयोगले अगाडि सारेका यी लक्ष्यहरू प्राप्त गर्न सरकारले नीतिगत र बजेटरी सहयोग उपलब्ध गराउने विश्वास मलाई छ। यसैगरी न्यायमा पहुँच पाउनु हरेक नागरिकको अधिकार हो, तर भौगोलिक विकटता, डर र प्रक्रियागत झन्झटका कारण आम नागरिकले असहजता महसुस गरिरहेको अवस्थामा उजुरी व्यवस्थापन प्रणाली डिजिटल हुन आवश्यक देखिन्छ, जसले पीडितहरूलाई न्याय प्राप्तिका लागि कुनै भौगोलिक दूरीका कारण उजुरीमा हुने कठिनाइका अवस्था अन्त्य हुनेछ र सहज रूपमा न्याय प्राप्ति गर्नेछन्। प्राप्त उजुरीहरूको उचित समाधानको खोजीको लागि सक्रिय रूपमा आयोगले काम गर्ने मैले विश्वास गरेको छु। अन्तमा यी योजना र प्रणालीहरू आफैमा पूर्ण हुँदैनन्। यिनको सफल कार्यान्वयनका लागि राज्यका तीनै तहका सरकार, सुरक्षा निकाय, नागरिक समाज र स्वयं दलित समुदायको सक्रिय सहयोग अनिवार्य हुन्छ। म विश्वस्त छु कि यो रणनीतिक योजनाले दलित समुदायका आत्मसम्मान र अधिकार सुनिश्चित गर्न कोसे ढुङ्गाको काम गर्नेछ। आजको यो कार्यक्रमले रणनीतिक योजना र उजुरी प्रणालीलाई अझ व्यावहारिक, उत्तरदायी र परिणाममुखी बनाउन योगदान पुर्याउने विश्वासले।
तराई मधेसका दलितहरू अझै शिक्षा, स्वास्थ्य, राजनीति आदिमा पहुँच रेखाभन्दा बाहिर सीमान्तकृत अवस्थामा रहेका छन्। तिनीहरूलाई मूलधारमा ल्याउन आयोगले थप सक्रियता देखाउन अति जरुरी छ। स्वास्थ्य बीमा कार्यक्रममा अर्थको अभाव र जनचेतनाको कमीले धेरैजसो दलित समुदाय लाभ लिन सकेका छैन। आयोगले यसका लागि जागरुकता अभियानलाई संस्थागत रूपमा अघि बढाउनु पर्दछ। यसैगरी दलित लक्षित सिपमूलक तथा रोजगारीमूलक कार्यक्रमहरू अत्यन्तै विपन्न क्षेत्र बस्तीमा सञ्चालन गर्न आयोगको थप पहल र सक्रियता उत्तिकै आवश्यक छ। प्राकृतिक विपदहरूमा दलित समुदाय सबैभन्दा बढी जोखिममा रहने गरेकाले यसमा आयोग अभिभावकको भूमिकामा देखिनु पर्दछ। आयोगले आफै सहयोग गर्न सक्ने अवस्थामा सहयोग गर्ने र गर्न नसक्ने अवस्थामा राज्यको ध्यान आकर्षण गराउँदै थप सहयोगका लागि योगदान दिन सक्छ। मधेसमा हाल शीतलहरका कारण दलित समुदाय अत्यन्त पीडित छन्। यसमा सरकारको ध्यान पुग्न नसकेको स्थानहरूमा आयोगले तत्कालै ध्यान आकर्षण गराउनु पर्दछ।
ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो। यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन। हुन त मान्य मन्त्रीज्यूले अहिले तदारुकता साथ काम भएको छ भनेको छ। मलाई लाग्छ तदारुकता साथ काम भएको प्रतिशतमा भन्नुहुन्छ भने 10, 15, 20% चाहिँ तदारुकतामा भएको होला। तर सामान्य गतिमा चाहिँ जुन हिसाबले काम हुनुपर्ने थियो अहिलेको बेलामा 80-90% ठेक्काहरू चाहिँ सुचारू हुनुपर्ने थियो, त्यो अवस्था चाहिँ सृजना भएको छैन। कतिपय चाहिँ म्याथपको निर्णय नभएको कारणले गर्दाखेरि। र अर्को एउटा विकराल समस्या के छ भन्दाखेरि अहिले 10 लाख खाता धारकमध्ये 1.5 लाख चाहिँ कालो सूचीमा परेको छ र एउटा कुनै कम्पनीको सञ्चालक कालो सूचीमा पर्यो भने त्यो ऊ सम्बद्ध सम्पूर्ण फर्म कम्पनीहरूले चाहिँ कारोबार गर्न नपाउने जुन व्यवस्था छ त्यसले गर्दाखेरि पनि निर्माणको काम वा अन्य कामहरू अगाडि बढ्न सकेको छैन।
र ट्राफिक प्रहरीको लागि आवश्यक हुने उपकरणहरू दिएर तपाईँले राम्रो ठुलो गुण लगाउनु भएको छ भन्ने मैले लिएको छु। त्यो कार्यको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब अरू ट्राफिक प्रहरीको लागि अहिले वास्तवमै यो जेनजी आन्दोलनपछि असाध्यै ठुलो सङ्कटमा पर्ने स्थितिमा उहाँहरू हुनुहुन्थ्यो। अहिले हेर्नुभयो भने धेरै बलियो भएर आइसकेको हामीले देखेका छौँ। त्यसको लागि हाम्रो एसएसपी साहबको नेतृत्व, उहाँको सक्रियता, उहाँको खटाई र उहाँको समग्र टिमलाई परिचालन गर्दै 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 हामीले हेर्दै जाँदा सुरुमा सडकमा ट्राफिक पनि थिएन, सवारी साधनको पनि अत्तो पत्तो थिएन, अनि त्यसपछि गएर चोक चोकमा ट्राफिकको उपस्थितिको त परिकल्पना धेरै टाढाको कुरा थियो। सबैतिर जलेका संरचनाहरू हुँदै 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 आजको दिनमा आइपुग्दा अघि उहाँले भन्नुभयो, अघि क्रस रोडहरू जुन खालका क्रस सेक्सनहरूको कुरा गर्नुभयो, 100 कतिवटा, 176 होइन, त्यो हरेक पोइन्टहरूमा र चोक चोकमा कर्नर कर्नरमा सबैतिर ट्राफिकको उपस्थिति बढेको छ, बढ्दै गएको छ, अझै बलियो बन्दै गएको हामीले देखेका छौँ।
तल्लो वर्गलाई चाहिँ उठाउन सक्यौँ भने मात्रै चाहिँ देशको इकोनोमी चाहिँ चलायमान हुन्छ भन्ने कुरा अहिले गगन साहबको हरेक ठाउँमा हजुरहरूले हेर्नुभयो भनेदेखि तलको लेभलमा चाहिँ तपाईँहरूले चाहिँ गरेर जानुहोस्, माथि आफै उठ्छ भन्ने खालको कुराहरू गरेर त्यसमा चाहिँ हामीले पनि आफ्नो हिसाबले चाहिँ मेहनत पनि गरिरहेकै हो। र हाम्रो पनि के छ भने हामीले झन्डै हजुरको मेची टु महाकालीसम्म सबै गाउँपालिकामा ब्याङ्कका शाखाहरू हामीले चलाइरहेछौँ, अहिले पनि छन्। फिनान्सियल लिट्रेसीमा हामीले त्यति नै चाहिँ कार्यक्रमहरू गरी पनि रहेछौँ, त्यो कन्टिन्यू पनि छ। हामीले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ निक्षेप परिचालन गर्नुहोस्, तपाईँहरू राख्नुहोस् है, भोलि चाहिँ यस्तो खालको चाहिँ समस्याहरू हुन्छ, साहु महाजनहरूको चाहिँ मा लाग्दाखेरि चाहिँ भोलि अप्ठ्यारो हुन्छ, 36% चाहिँ तिर्ने ठाउँमा चाहिँ होइन, हामीले नै लोन प्रवाह गरेको कारणले कति घरधुरीहरू कतिवटा चाहिँ समृद्ध भएको अवस्था होला त। यहाँ कस्तो भयो भने वान साइडेड मात्रै कुरा भयो क्या, जहिले पनि के भने यसले डुब्यो, यो डुब्यो, ब्याङ्कले डुबायो, यसले डुबायो, यो गर्यो, अनि त्यहाँनिर चाहिँ ऋण नतिर्ने मनसायका व्यक्तिहरू हुनुहुन्छ कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन क्या यहाँनिर। त्यहाँनिर चाहिँ विलफुल डिफल्टर हो कि त्यसको बारेमा कहीँ पनि चर्चा भएन। वान साइडेड आफ्नो अभिष्ट पुरा गर्नलाई चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ अट्याक गरेको जस्तो चाहिँ फिल हुन्छ। र ब्याङ्क तथा वित्तीय संस्था नै अहिले एउटा यस्तो क्षेत्र हो, अहिले हजुरहरूले हेर्नु यति धेरै क्षेत्रहरूमा सबैभन्दा अर्गनाइज्ड, अनुशासित, डिसिप्लिन, प्रोफेसनल। ल अरू क्षेत्रहरू हामीले हेरौँ न त, ल सक्सेस स्टोरीको बारेमा उसले त्यो ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर उसको जीवनस्तर उकास्ता के के गर्यो भन्ने कुराहरू चाहिँ सक्सेस स्टोरीको बारेमा कभरअप चाहिँ कम हुने रहेछ। यो अलि हुल्लुङ्गा मचाएर यताउता गऱ्यो भने चाहिँ सबैलाई सजिलो पनि, टिकटक सिकटकमा अलिअलि ऊ पनि आउने, त्यो ऊहरू पनि बढ्ने, आफ्नो कमाइ पनि हुने, यस्तो खालको फिल हुन्छ क्या हामीलाई। त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ बढी हाबो क्रिएट भयो जस्तो मलाई लाग्छ। म पत्रकार साथीहरूलाई चाहिँ सक्सेस स्टोरीका बारेमा पनि अलिअलि कभरेज गरिदिनु हुन हार्दिक चाहिँ तपाईँहरूको प्रोग्राममा चाहिँ अनुरोध पनि गर्छु।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।